नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। आज जनै पूर्णिमा, संस्कृति दिवस, त्यसपछि क्वाटी खाने दिन, सबैको शुभकामना। आज धेरै पर्वहरू छन्। यो पर्वको उपलक्ष्यमा सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरूमा धेरै धेरै शुभकामना छ। आजको कार्यक्रममा विशेष गरेर नेकपा माओवादी केन्द्रमा लक्षित गर्नेछु। नेकपा माओवादी केन्द्रले भर्खरै मात्र स्थायी कमिटी र पदाधिकारीको बैठक सकेको छ र असोजको पहिलो हप्ता उसले केन्द्रीय कमिटी बैठक राखेको छ र त्योभन्दा अगाडि ऊ प्रदेशसम्म जाने, तल्लो तहसम्म जाने चर्चा चलिराखेको छ र ऊ प्रतिपक्षमा रहँदै गर्दा अहिले वर्तमान समयमा कङ्ग्रेस एमालेको समीकरणको सरकार बनेको छ। यो सरकारले अहिलेको परिस्थितिमा विशेष गरेर सङ्क्रमणकालीन न्याय, विस्तृत शान्ति सम्झौतालाई टुङ्गोमा पुर्याउने कोसिस गरिरहेको छ। प्रतिनिधि सभाबाट यो टीआरसी विधेयक पास भएको छ भने राष्ट्रिय सभामा अहिले यो विधेयक छलफलमा केन्द्रित छ। यो पास भइसकेपछि यसका प्रक्रियाहरू छन् र साँच्चीकै भन्ने हो भने टीआरसी विधेयक पेश हुँदै गर्दा यो पीडित मैत्री छ, पीडित मैत्री बनायौँ भन्दै गर्दा सांसदहरूले, बाहिर पीडितहरूले भने यो मानवाधिकारका गम्भीर उल्लङ्घनका कुरा र पीडकलाई न्याय दिनको लागि ल्याइएको यो विधेयक हो, यसलाई सच्याउनु पर्छ भनेर प्रश्नहरू उठाइरहेका छन्। विशेष गरेर तात्कालीन समयको द्वन्द्व पक्ष माओवादी, अहिले नेकपा माओवादी केन्द्रको नेतृत्व छ, यसले कसरी बुझेको छ, प्रतिपक्षमा हुँदा उसको भूमिका के हुन सक्छ, वर्तमान सरकारको भूमिकालाई उसले कसरी हेरेको छ र उसको रणनीतिहरू अब के के हुन्छन्, आज म यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता, राष्ट्रिय सभा सदस्य सुरेश आले मगर। स्वागत छ सर।
धन्यवाद, आराम छु।
आरामै हुनुहुन्छ? जनै पूर्णिमा, रक्षाबन्धन, आज के के पर्वहरू छन्? सुरुमा त जनै पूर्णिमाको शुभकामना। तपाईँहरूले त मान्नुहुन्न होला सायद।
धन्यवाद। हामी त मगर आदिवासी जनजाति भएको हुनाले यसै पनि मान्थेनौँ, त्यसमाथि माओवादी पऱ्यो झनै मानिँदैन। तर मान्ने जनतालाई हाम्रो फेरि आपत्ति छैन, ठिक छ, उनीहरू मान्छन्, जानेर हुन् नजानेर हुन्, अन्धविश्वासी भएर हुन् अथवा संस्कृति परम्परा हो भनेर हुन्, जे जे भए तापनि हाम्रो आपत्ति छैन।
जनैमा आपत्ति छैन।
हाम्रो जहाँसम्म कुरा छ हामी चाहिँ मान्दैनौँ।
ओके, व्यक्तिगत रूपमा
व्यक्तिगत रूपमा, पार्टीगत हिसाबले, वैचारिक हिसाबले।
परिवारले त मान्नुहुन्छ होला।
परिवार, मेरो परिवार त पुरा चाहिँ घन्टी बजाउँछन्, पूजा गर्छन्, के गर्नुहुन्छ बिहान।
श्रीमान चाहिँ केही पनि नमान्ने,
नमान्ने श्रीमती त्यस्तै एउटा अन्त
श्रीमती चाहिँ सबै घन्टी बजाउने, पूजा गर्ने प्रत्येक दिन।
पूजा गर्ने पुरा गर्ने पुरा भजन लगाउने युट्युब बजाएर त्यो चाहिँ छ। त्यो के अरे एउटा अन्तर्विरोध यहाँनिर छ र एउटा परिवारमा अन्तर्विरोध, परिवारलाई राजनीतिकरण पोलिटिकलाइजेसन गर्न सकिएन भन्नुहोस्, सकिया छैन, के गर्ने?
परिवारमै अन्तर्विरोध। परिवारै धान्न सक्नु भएको छैन भने त देश कसरी बनाउनुहुन्छ हो तपाईँहरू?
यस्तो प्रश्न गर्नु भनेदेखि त सही हो, तर त्यस्तो हुँदैन त सबैको। नरेन्द्र मोदीले श्रीमतीसँग अलग गएर बसेर के गर्नुहुन्छ? खै त ऊ त प्रधानमन्त्री चलाइरहेको छ त नि, तेस्रो टर्म खाँदैछ मोराले, अनि यसरी जोड्नु मिल्दैन,
बरु देश बनाउन सकिन्छ, परिवारलाई सुधार्न सकिँदैन त श्रीमतीलाई।
सकिएन भन्नु पऱ्यो, के भन्ने।
म आज माओवादी केन्द्रको नेतासँग कुरा गरिराखेको छु सर, यो अलिकता प्रसङ्गवश निकालेको कुरा थियो।
ठिक छ, केही छैन, मलाई पनि नो अब्जेक्सन।
ओके, तपाईँहरू अहिले प्रतिपक्षमा हुनुभयो है,
हजुर,
प्रतिपक्षको भूमिका के हुने रहेछ, अनुभव कस्तो छ?
होइन, पहिला पनि प्रतिपक्षी भइएको हो। यति बेला चाहिँ बुबा मिलेर हामीलाई प्रतिपक्षमा पुर्याए। बुबा भनेको मैले बुवा, बा, पिता, फादर, ड्याडी, केपी बा पनि होइन, बुबा भनेको बुढानीलकण्ठ र बालकोट बुबा।
बुबा।
यो बुबा दुईटा मिलेर हामीलाई प्रतिपक्ष पुर्याए। यी बुबा नचिनेका बराजु कहाँ हुन् र? चिनेकै बराजु हुन् नि। नेपाली जनताले देखेका भोगेका, हामीलाई भन्दा अगाडि सत्तामा त हामी त 63-64मा नै आयौँ होइन, त्योभन्दा अगाडि त यिनै थिए। निरङ्कुश तानाशाही निर्दलीय पञ्चायती व्यवस्था ढलेपछि त नेपाली कङ्ग्रेसै थियो। धेरैजसो उसले एकलौटी सत्ता चलायो बहुमत ल्याएर भने गठबन्धन हुँदाखेरि धेरै उसको नेतृत्वमा थियो। त्यसै नेपाली कङ्ग्रेस उहिलेदेखि चिनेकै हो। यद्यपि हामी पनि गठबन्धनमा सहभागी भयौँ, तथापि ऊ राम्रो राम्रो छ धेरै छ भनेर चाहिँ होइन कि बाध्यताका कारणले कतिपय अवस्थामा सँगै मिलेर बस्नुपर्छ, बस्दा ठिकै होला, सँगै मिलेर अगाडि बस्दा ठिक होला भन्ने आदि आदि कारणले हामी मिल्यौँ र एमाले पनि चिनेकै हुन्, अब भाइ काङ्ग्रेस टाइपको होइन। त्यसैले यिनले कस्तो गर्छन् के गर्छन् भन्ने हामीलाई उहिले थाहा थियो, नेपाली जनतालाई पनि थाहा छ। त्यसैले यिनले कसो गर्छन् भन्ने कुरा धेरै भनिरहनु परेन। जहाँसम्म प्रतिपक्षमा हामी पुग्यौँ भन्ने कुरा तपाईँले गर्नुभयो, निश्चित रूपमा पर हाम्रो पनि भूमिका, हाम्रो पनि अनुभव प्रतिपक्षको नभएको होइन। हामी पनि सधैँ सधैँ सत्तासीन थियौँ, सत्तापक्ष थियौँ भन्ने कुरा छैन। त्यसैले यो भूमिका यो
होइन, 62-63 पछि आउँदाखेरि त माओवादी धेरै पटक सत्तामा गयो नि, भलै नेतृत्व लिएन।
होला नेतृत्व लिन।
त्यही भएर त्यो प्रतिपक्ष तपाईँले अघि भन्नु नि बुबाका अगाडि तपाईँहरू निरीह भएको हो।
यस्तो छ, निरीह एक प्रकार निरीह जस्तो जस्तै नै छौँ भनौँ। एक प्रकारले पोजिसनको हिसाबबाट, त्यो अङ्क गणितीय हिसाबबाट चाहिँ निरीह नै छौँ। अब जेठा दाई र माइला दाई दुईवटा ठुल्ठुला दाईहरू मिलेर, बुबा मिलेर जेठा दाई माइला दाई मिलेपछि त उसको त उसैको बहुमत पुगिहाल्छ। हाम्रो त 32-33 सिट न हो। त्यसैले यो गणित हिसाबले त हामी निरीह छौँ, तर पोलिटिकल्ली राजनीतिक हिसाबले हामी निरीह छैनौँ। किनकि हामीले कस्तो अनुभूति छ भन्दाखेरि हामी सरकारबाट बहिर्गमन गर्दाखेरि पनि हामी एउटा उल्लासित नै छौँ, विजयी मुद्रामा हामी निस्केका छौँ। यी दुईवटा बुबा, यी दुईवटा जेठा माइला, यी दुईवटा चाहिँ सत्तामा जाँदा पनि त्यति त्यति उत्साहित छैनन्। के
त्यो त तपाईँहरूको भाषा, उहाँहरूले त भन्नुभएको छ हामी जनतालाई प्रत्यक्ष साना दलले खतमै बनाए, यी कान्छा दलहरू खतमै रहेछन् भनेर त भन्नुभएको छ त उहाँहरू।
भन्नुभएको छ, तर फेरि त्यो यथार्थ के अरे धरातल यथार्थमा हेर्नु पऱ्यो नि त। यिनले पहिला शासन नगरे हुन्न नि, बिल्कुल नितान्त नौलो नयाँ, जनताले कहिले नदेखेका नचाहेका शक्ति हुँदैन नि बेकार कुरा गर्ने। त्यसैले उनीहरू जाँदाखेरि पनि अब एउटा तर्क कारण त देखाउने भए त्यो फेरि बेठिक छैन होइन, तर के के डेलिभरी गर्न सक्लान् त? यिनको क्षमता, यिनको हैसियत त त्यही नै हो। यी त यिनीहरू त आकाशमा उड्ने चिल गरौँ।
ठिक छ, यो बुबाका बारेमा अहिले कुरा गरौँला।
ठिक छ,
अब म तपाईँहरूको कान्छातिर आउन चाहेँ।
ठिक, हामी साइला।
बुबा त्यो एउटा अर्थ छ, तपाईँहरू साइला, तपाईँहरू साइलोको बारेमा चर्चा गरौँ।
हजुर
साइलो कुनामा पर्दै गर्दाखेरि लोकतन्त्रमा त उसले बोलेका कुराहरू त पक्कै पनि लागू हुन्छ होला नि त, होइन?
हजुर, हामीले बोलेको कुरा, प्रतिपक्षले बोलेको कुरा हुनुपर्ने हो, हुनु।
यस, हुन पर्ने हो। अब यहाँनिर तपाईँहरू जसरी अहिले मैले त्यो शब्द प्रयोग गरेँ, अघि पनि गरेको थिएँ, अहिले पनि गर्छु, निरीह जस्तो भनेको बुबाले जे गर्दा पनि चुप्प लाएर बस्ने हो तपाईँहरू?
चुप लगाएर हामी बसिया छैन, चुप लगाएर बसिया छैन, हामी बस्दैनौँ पनि।
आम जनताको एउटा सवाल छ, तपाईँहरू बस्नुहुन्न भनेर भन्नुभएको छ। कुनै बेला बुबा मध्येको बु अथवा बा त्यो प्रतिपक्षमा हुँदाखेरिको गतिविधि र बुले गरेको गतिविधि जुन एउटा के भन्छ यसलाई अनियमितताको विषय, यो अनियमितताको विषयमा जसरी बु उफ्रिराखेको थियो संसदमा र छानबिन समिति समेत गठन भयो, मैले सहकारीको विषय गरेको छु।
हजुर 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 हजुर,
तर तपाईँहरू अहिले पछिल्लो समयमा धेरै जनताले चाहेको कुरा हुन त तपाईँहरूले कुलमान हामीले गर्दाखेरि राइज भएको, हामीले गर्दाखेरि उज्यालो आयो देशतिर भनेर तपाईँहरू नारै दिनुहुन्छ।
त्यो सत्य पनि हो।
विद्युत प्राधिकरणको विषय 22 अर्ब बक्यौता उठाउन वर्तमान सरकार आनाकानी गर्यो भनेर बाहिर चर्चा छ र यसमा कति सत्य छ हामीलाई थाहा छैन, तर चर्चा त त्यो छ, बक्यौता त उठाएका छैनन्। तपाईँहरूको भूमिका किन यति कमजोर देखिराखेको छ संसदमा?
त्यसमा यस्तो छ, हामी तपाईँले उठाउनुभएका मुद्दाहरू एकदम सही सही हुन्, एकदम न्यायोचित नै छन्, हामीले उठाउँछौँ, उठाउनु पर्ने छ। तर यति नै बेला फेरि के भएको छ भने हाम्रो चाहिँ नेताहरू चाहिँ बैठकमा लाग्नुभयो, जस्तो केन्द्रीय पदाधिकारी बैठक बस्यो 4-5 दिन, त्यसपछि फेरि स्थायी समितिको बैठक बस्यो, त्यसको तयारी पनि लाग्नुपर्ने भयो, एउटा कुरा त्यो। अरू कुरा फेरि के भने जस्तो उसले त कङ्ग्रेसले त सहकारीको चाहिँ घोटाला भयो, यहाँ भयो त्यहाँ भयो, रवि लामिछानेको आदि त्यही बारेमा छानबिन गर भनेर भन्न मिल्यो होइन, त्यसैले छानबिन समिति गठन गर भन्न मिल्यो। हामीले चाहिँ कुलमान घिसिङलाई यसो नभन छानबिन गर भनेर भन्न त मिलेन नि हामीले त, कसरी भन्ने? कुलमान घिसिङलाई छानबिनको बारेमा चाहिँ यसो नगर, त्यो छानबिन गर भन्न पनि मिलेन। अनि त्यो जुन उद्योगपतिहरूले पैसा जुन दिनुपर्नेछ बाँकी बक्यौता विद्युत प्रयोग गरे बापतको, उपभोग गरे बापतको हो, त्यो छानबिन गर भन्नु पनि जरुरी छैन, कि त्यो त अलरेडी अदालतले विभिन्न निकायले भनिसकेको छ। के भन्ने? जहाँसम्म आवाज उठाउनु पर्छ, यसो गर्न पाइँदैन, यसो गर्ने मान्छेले यसो गर्न पाइँदैन, यो चाहिँ सरासर अपराध हो, यहाँ हो त्यहाँ हो, गल्ती हो। राज्यले जसले फाइदा दिइरहेछ, जसले डुबेको चाहिँ एउटा निकायलाई जसले फाइदामा पुर्यायो, इभन विदेशमा बिजुली बेचेर त्यसो मान्छेले यसो नगर भनेर आवाज त हामी उठाइ नै रहेछौँ, आवाज त हामी उठाइ नै रहेछौँ, त्यसलाई छानबिन गर भनेर भन्ने कुरो त मिलेन नि त होइन। हो, हाम्रो आवाज चाहिँ अलिक कमजोर भएको होला। फेरि त्यो कस्तो छ भन्दाखेरि अब मिडियाले धेरै दियो भने चाहिँ तपाईँहरू सुन्ने हुँदो रहेछ के अरे, मिडियाले दिएन भने चाहिँ जनताले थाहा नपाउने, नसुन्ने, एनलाइटन नहुने भन्ने चाहिँ हुँदो रहेछ, त्यो पनि पर्यो। तर हामी चाहिँ यो बारेमा चुप छैनौँ, एउटा कुरा त्यो छ। अरू कुरा फेरि के छ भने यो ओलीको कदमलाई, खड्गप्रसाद ओलीको कदमलाई अरू निकाले नै के अरे बेठिक ठहराइरहेको छ त। जस्तै दुईवटा नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिका दुईजना सदस्य द्वय भक्तबहादुर पुन र अर्को चाहिँ के अरे कपिल आचार्य, दुईटालाई यो ओली सरकारले निकालेको थियो। तर सर्वोच्च अदालतले फेरि रिइन्स्टेट गरिदियो त। त्यहाँ के आवाज उठाउनु पऱ्यो हामीले? एउटा कुरा त्यो। अर्को चाहिँ उसको ओलीको बदमासी अथवा चाहिँ अन्यायपूर्ण कुरा, त्रिभुवन विश्वविद्यालयको चाहिँ बजेट पास गरिदियो कुलपतिका हैसियतले, उसले ओके भन्यो, तर नीति कार्यक्रम चाहिँ रोकिदिएको थियो। तर त्यो पनि फेरि पास गर्दा अहिले फेरि बाध्य भयो नि त, के आवाज उठ्ने यसमा चाहिँ? त्यस कारणले पनि हामी त्यस आवाज त्यति सशक्त नभए हो, तर हामी सशक्त बनाउँछौँ। इभन आवश्यक पऱ्यो भने हामी सडकमा समेत जान्छौँ, सदनमा त हामी जान्छौँ।
तपाईँको अध्यक्षले अहिले पछिल्लो समयमा भन्नुभयो कि अस्ति भर्खरकै हिजोको कुरा हो, हामी सडक र सदनबाट आन्दोलन गर्छौँ।
हजुर,
भन्न खोजेको के हो? कामै नराम्रो भएर आन्दोलन, त्यो आन्दोलन भन्ने शब्द किन निकाल्नु पर्यो? हामी रचनात्मक भूमिका निर्वाह गर्छौँ नभनेर आन्दोलन गर्छौँ भनेको अब के तोडफोड गर्ने, नारा जुलुस गर्ने?
होइन, नारा जुलुस त हुनसक्छ। नारा जुलुसलाई चाहिँ त्यति के अरे अस्वाभाविक अथवा चाहिँ
के विषयमा आन्दोलन गर्ने?
होइन, होइन, त्यो त त्यही त विषय अहिले त निस्केको छैन।
विषय के छ आन्दोलन गर्न?
निस्क्यो भने अहिले जति पनि स्थितिहरू भएको छन्, घटनाहरू भएको छन्, गतिविधिहरू भएको छन् नि, यिनै विषय लिएर आन्दोलन गर्नुपर्ने चाहिँ छैन। जस्तो उदाहरणको लागि भन्नुहोस्, कुलमान घिसिङलाई ओलीले बर्खास्त गर्यो, त्यो विषयमा एउटा चाहिँ एजेन्डा हुनसक्छ आन्दोलनको। उज्यालो ल्याउने, 18 घन्टाको लोड हटाउने यस्तो मान्छेलाई कारवाही गर्ने, देशलाई चाहिँ अर्बौँ रुपियाँ फाइदा गराउन खोज्ने मान्छेले फल्ना फल्नाले दिनुपर्छ भनेर भन्ने मान्छेलाई कारवाही गर्ने भन्ने विषय लिएर आन्दोलन हुनसक्छ भन्न खोजेको थिएँ। मतलब त्यस्तो के सही र जायज इस्यु पाइयो भने त्यो हदसम्म हामी जान सक्छौँ भनेर भनेको एउटा। रचना त भूमिका हाम्रो त भइ नै हाल्छ नि त। फेरि जस्तो अब के अरे उसमा बसेर जस्तो राष्ट्रिय सभामा त हामी लार्जेस्ट पार्टी नै छौँ, त्यहाँ हामीले उठाइ नै हाल्छौँ। प्रतिपक्षमा पनि त अब जस्तो एउटा मान्छे उभिदियो भने पनि सदन चल्दैन, यो हामी गर्न सक्छौँ। त्यो कङ्ग्रेसले जस्तो त्यो के अरे अनावश्यक हट चाहिँ हामी लिँदैनौँ।
भनेको
कङ्ग्रेसले जस्तो बेकार सानो सानो इस्युमा चाहिँ बेकारमा त्यो पत्रिकामा छापिएको बारेमा कि त प्रमाण ल्याउनु पऱ्यो, पत्रिकामा छापिएको बारेमा हुन्न कि हुन्न, हुन्न कि हुन्न भनेर महिनौ दिनसम्म कति दिनसम्म चाहिँ सदन अड्काइदिने, अवरुद्ध गरिदिने खालको चाहिँ त नगरौँला। तर त्यो हामी गर्न नसक्ने होइन, हामी चाहिँ गर्छौँ। हामीले झन् अब 10 वर्ष महान जनयुद्ध लडेर आएकाहरूले त्यति गर्न सक्दैनौँ र त्यस्तो निरीहता देखाउनु पर्ने हुन्छ, निरीह बन्नुपर्ने हुन्छ र हामीले त्यस्तो होइन, हामी गर्छौँ।
होइन।
यथा समयमा यथोचित कदम निश्चित रूपमा हामीले चाल्नेछौँ।
ओके, ठिक छ। अब त्यसो भए अब तपाईँहरूको भूमिका प्रतिपक्षमै रहन्छ कि उहाँहरू त 84सम्म हामी स्थिरता दिन्छौँ भनेर आउनु भएको छ, तपाईँहरूको प्लानिङ फेरि सरकारमा जानेछ कि साँच्चीकै प्रतिपक्षमा बसेर रचनात्मक भूमिका निर्वाह गर्ने?
हजुर, होइन, हामी त सरकारमा जानेमा हामी चाहिँ छैनौँ। यति बेला जुन प्रकारले यी जेठा र माइला दाइ मिलेर बुबा मिलेर हामीलाई चाहिँ जुन प्रकारको चाहिँ किसिमबाट हामीलाई बहिर्गमन गराए, हामी बहिर्गमित हुनुमा त्यति साह्रो समस्या हामीलाई छैन। हामी त यसै पनि सडकको मान्छे, जङ्गल, यिनका सामान्य मान्छेको भाषामा जङ्गलमै बसेका मान्छेलाई सधैँभरि प्रधानमन्त्री भइरहनु पर्ने, मन्त्री भइरहनु पर्ने चाहिँ आकाङ्क्षा त्यस्तो होइन, होइन। तर जुन प्रकारको यिनीहरूको चाहिँ गठबन्धन भयो मध्यरातमा दुईटा शक्ति मिलेर बुबा मिलेर जुन प्रकारको गठबन्धन गरे होइन, फेरि यो संसदीय इतिहासमा पनि नमिल्ने के अरे फर्स्ट र सेकेन्ड पार्टीको चाहिँ मेलमिलाप अथवा गठबन्धन समीकरण कहिले पनि हुँदैन। फर्स्ट पार्टी सत्ता चलाउँछ, सेकेन्ड पार्टी चाहिँ के अरे उसमै के अरे प्रतिपक्षमा बसेको हुन्छ। तर यिनको त गठजोड भयो। त्यो किन त्यो जगजाहेर चाहिँ मैले भन्नु परेन। जब बेचैन जहाँ समाति है, यिनको बेचैनी बढ्यो, यिनीहरू बेचैन भए, यिनका सारा भेद खुल्ने भयो एउटा पक्षको। अर्को पक्षको चाहिँ के भन्छ टी स्टेटको कुरा सशक्त रूपमा उठेपछि रातारात यिनका बिचमा चाहिँ गठबन्धन भयो। त्यो कुरा जनताले बुझेको छैन, छर्लङ्गै छ, भइरहनु परेन हो।
होइन, नाडी त तपाईँहरूले एमालेको पनि छामेको हो, कङ्ग्रेसको पनि छामेको हो।
बिल्कुल छामेको छामेको म आएँ, त्यसमा म आएँ, त्यस्तो हो स्थिति।
अब यहाँनिर मैले भन्न खोजेको जुन यो समीकरण छ नि,
त्यसैले हामी बाहिरनुमा हामीले कुनै चाहिँ चिन्ता, कुनै चाहिँ शोक, त्यस्तो चाहिँ पश्चाताप हामीले केही छैन। हामी प्रतिपक्षमा छौँ, त्यो ठिकै नै छ।
बरु के लाग्ने हामीलाई के हो त भन्दाखेरि यिनको पनि सहयात्रा धेरै लामो जाँदैन। किनभने के अरे यो नेचरका हिसाबले, स्वभावको हिसाबले शेरबहादुर देउवा त इमान्दारी हुने बिचरा होइन। जस्तो ओली चाहिँ यी सारा करतुत गरिसकेर बालाटारमा भेट्न जाँदाखेरि पनि हाम्रो भएको छैन भन्ने कुरा, कान्तिपुरमा तपाईँहरूको आइसक्यो त भनेर प्रचण्ड कमलले भन्दाखेरि भएको छैन भनेर भन्ने कुरा थियो। कति बेइमान हुन्, कति धोकेबाज हुन् भन्ने कुरा त्यहीँ थियो। सारा सारा गराइसक्यो तर स्वर्ग नर्क हामी सँगै जाने हो भन्छन्। तर देउवालाई फोन गर्दा होइन सहमति भइसक्यो सरी भनेर भनेको मान्छे हो। एकातिर त्यस्तै इमान्दार मान्छे छन्, एकातिर त्यस्ता त्यस्तै इमान्दार मान्छे छन्। अरू त कतिसम्म पनि के सुनिएको छ भने हाम्रो एकजना नेता उहाँकोमा जानुभयो, शेरबहादुर देउवाकोमा जानु, इसारा कुरा भइसकेपछि जानुभयो, प्रचण्ड कमलले पठाउनु भयो। उहाँ म नजाउँ किनकि शेरबहादुरजीले गरिसक्नुभयो, उहाँ चाहिँ त्यसबाट ब्याक हुनुहुन्न, इमान्दार मान्छे भनेर भन्दा पनि जानुहोस् जानुहोस् भनेर भन्नुभयो। हाम्रो नेतालाई देख्ने बित्तिकै देउवाले के अरे म के अरे धोका दिन्न धोका दिन्न भन्नुभयो। कुरा त सुन्नुहोस् भनेर भन्दा धारा 76 उपधारा 2 अनुसार मन्त्रीमण्डल गठन भयो, राष्ट्रपति त्यसअनुसार आह्वान गर्नु भने त ओली हुन्छ त नि। तर 76(3) अनुसार गठन भयो भने त ओली कहाँ हुन्छ त? त्यो त लार्जेस्ट पार्टी हो, लार्जेस्ट पार्टी नेपाली कङ्ग्रेस हो, नेपाली कङ्ग्रेसको नेता तपाईँ हो, तपाईँ हुन्छ त प्रधानमन्त्री भन्दा त्यति बेला पनि देउवाले के भन्नुभयो, त्यस्तो भयो भने म ओलीलाई दिन्छु भन्नुभयो क्या, ओलीलाई दिन्छु भन्नुभएको छ। 76(3) अनुसार गठन भयो भने पनि ओलीलाई भन्छु म त भनेर भन्नु। एकातिर त्यस्तो इमान्दार हुनुहुन्छ एउटा मान्छे, बोलेको पाएको मान्छे होइन, आफ्नो बोलीमा प्रतिबद्ध, कमिटेड होइन।
बोलीको पाको
अर्कोतिर चाहिँ देखिहाल्नुभयो 17 गते धस्काएर आइसक्नुभयो है, 18 गते के भन्नुहुन्छ गरेको छैन, त्यो होइन, पत्रिका देखाउँदा पनि कहिलेको छापेछ त्यो भन्नुहुन्छ, यस्तो फटाहा कुरा गर्नुहुन्छ। यो दुईटाको गठबन्धन, यो दुईटाको चाहिँ सहयात्रा कति लामो जाला? धेरै लामो जानेवालै छैन, धेरै लामो जानेवाला छैन। कुनै न कुनै बहानामा, कुनै न कुनै चाहिँ इस्युमा फेरि यो गठबन्धन भत्किन्छ भत्किन्छ भत्किन हामीलाई त्यहाँ चिन्ता छैन। तर हाम्रो आदरणीय अध्यक्ष कमरेड प्रचण्ड के भन्नुहुन्छ भने अब म त 84सम्म प्रधानमन्त्री हुँदिनँ, जाँदिनँ भन्नुभएको छ बैठकमा
ए उहाँले स्पष्ट भनेकै हो, प्रधानमन्त्री हुँदैन, सत्ताको नेतृत्व लिँदिन।
भन्नुभएको। तर स्थिति कस्तो भने फेरि हुनुपर्छ भन्ने पो डर छ त भन्नुहुन्छ क्या। फेरि गठबन्धन भत्क्यो भनेदेखि त गर्ने त हामीलाई नै फेरि, किन हामी त साइलो हो नि त, त्यसो शक्ति हो हामी, त्यसो भन्नुहुन्छ। त्यसैले जस अहिले हाम्रो चाहिँ के हो त भन्दाखेरि हामी प्रतिपक्षमै बस्ने, 84सम्म चाहिँ हामी जनतामा जाने, पार्टी निर्माण गर्ने, सङ्गठन निर्माण गर्ने, जनतामा जाने, कि हाम्रो एजेन्डा त छन्। 64 सालमा त यिनै जनताले हामीलाई आधा शक्ति त प्रत्यक्षमा आधा शक्ति बनाएको हो नि त, मतलब 240मा 120 त प्रत्यक्षमा हामीले जितेको हो नि त। त्यही नै एजेन्डाको आधारमा, त्यो नै एजेन्डा आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम, महिला, किसान, मजदुर, उत्पीडित जनताका मुद्दा लिएर हामी फेरि जान्छौँ। यो बिचमा कतिपय जनतालाई हामीले मुद्दा छोडे जस्तो पनि परेको छ। यो सबै कुरा फेरि हामी मुद्दा छोडेका छैनौँ भन्दै हामी जान्छौँ।
मुख देखाउन लाज लाग्दैन अब?
हजुर,
मुख देखाउन लाज लाग्दैन जनतासँग?
लाजै लाग्ने त त्यस्तो के गरेका छौँ हामीले? त्यत्रो चाहिँ नक्कली भुटानी शरणार्थी काण्डका अपराधीहरूलाई हामीले चाहिँ दण्डित गऱ्यौँ, यी कामहरू गरेका छैनौँ हामीले। मुख देखाउन लाज लाग्ने भएको छ र मुख त यसलाई देखाउन लाज भयो।
होइन, सत्तामा तपाईँहरू एकचोटि चुनिसकेपछि जुन माओवादी उभार थियो नि 62-63तिर, मैले 64 देखेको अहिलेसम्मको माओवादी भने, यो परिवेशमा तपाईँहरूले अहिले साँच्चीकै भित्रै मनदेखि ओहो खालि सत्ता मात्रै हामी जनता बिर्स्यौँ भनेर सङ्गठन कमजोर भयो भनेर लाग्न खोज्या हो कि ए ठिकै छ जनता हामीले गरेकै छौँ ल देऊ भनेर जान खोज्या हो कि साँच्चै रियलाइज गरेर कान समात्न जान ला भन्न खोज्या?
यस्तो छ, तपाईँले भनेको सम्बन्धमा म के भन्छु त भन्दाखेरि अब निश्चित रूपमा जनतालाई हामीले अलिकति बिर्सेका पनि हौँ, आफ्नो वर्गलाई हामीले अलिकति बिर्सेका पनि हौँ, हामी अलिकति वैचारिक विचलन अलिअलि आएको पनि हो। तर जनतामा फेरि जान लाजै लाग्ने गरी, सरमै लाग्ने गरी त्यस्तो कुकृत्य हामी केही पनि गरेका छैनौँ। हो, हामीले धेरै गर्न सकेनौँ, त्यसो गर्न नसक्न पछाडि थुप्रै कारणहरू थिए। जस कहिले पनि हामी चाहिँ बहुमतको सरकार हामीले सञ्चालन गर्न पाएनौँ। क्रान्ति पुरा गरेर पुरै सत्ता कब्जा गरेको अवस्था त होइन नै है। एउटा सहमतिमा, सम्झौतामा, त्यो आधारमा हामी चाहिँ सत्तामा यो प्रक्रिया हामी आइपुगेका हौँ। तर बहुमत प्राप्त गरेर एकल सरकार हामीले कहिले पनि सञ्चालन गरेनौँ, नम्बर एक। अनि जोसँग हाम्रो सहकार्य भयो ती को थियो? तिनी परम्परावादी, तिनी संसदवादी, तिनी पुराना तत्त्वहरू, पुराना विचार, थोत्रो के अरे सडे गलेको विचार बोकेकाहरूसँग मिल्नु पर्ने भयो हामी।
त हलजोडा हाम्रो कस्तो भन्दाखेरि छिटो हिँड्ने गोरु र ढिलो हिँड्ने गोरु जस्तो भयो। छिटो हिँड्ने गोरु पऱ्यो भने त ढिलो हिँड्ने गोरुको कारणले उसको गति हो।
अब तपाईँहरूले जुन जुन त त्यही त भने
त्यस कारण यो सबै कुरा हो। त्यो हामीले लाज ठिक छ, जनताको अपेक्षा अनुसार हामी जान सकेनौँ, गएको छैनौँ, तर जनतामा जान लाजै हुने गरी मुख देखाउन नसक्ने गरी तपाईँले भनेपछि त्यो बिल्कुल होइन, बिल्कुल होइन। जति बेला हामीले मौका पाउँछौँ हामीले गरेकै छौँ।
सडै गलेकासँग जुन तपाईँहरू सहकार्य गरिरहनु भयो नि तपाईँको भाषामा, तपाईँहरू पनि सड्नुभयो कि गल्नुभयो?
हो, बिल्कुल बिल्कुल सही भन्नुभयो तपाईँले, बिल्कुल हो। त्यसैले म चाहिँ के भन्छु, रोस्टमबाट पनि मैले त के भनेको थिएँ भने राष्ट्रिय सभा रोस्टमबाट पनि हामी नयाँ नेपाल बनाउन आएका थियौँ। हामीले पुरानो नेपालमै थेचरियो, हामी यी फोहोर मैलावालालाई सफा बनाउन आएका थियौँ, हामीलाई पनि फोहोर मैला बनाइदिए। यसलाई हामी चोखो बनाउन आएका थियौँ, हामीलाई पनि बिटुलो बनाइदिए यिनले। समस्या त्यहाँनिर पऱ्यो। हो, यस्तो हुनु हुन्थेन, यस्तो हुनु हुन्थेन। हामी पनि यही सडेगलेको भएर गगन थापाले एउटा कुरा भन्नुभएको थियो अरे, मलाई त निकै रोचकै लाग्छ। के भन्नुभएको थियो अरे भने हामी सुरु सुरु आउँदा हाम्रो त नयाँ उभार नयाँ जोस पनि थियो हाम्रो, अनि जनतामा पनि नयाँ एउटा अपेक्षा थियो। त्यो देख्दा गगन थापालाई रिस पनि भयो होला सायद, ईर्ष्या ढाह पनि भयो होला। उसले के भन्थ्यो अरे भने हामी कङ्ग्रेस एमाले हामी त फोहोरी नै छौँ पहिलेबाट, माओवादीले पनि फोहोरी बनाइदिनु पऱ्यो, सब उस्तै देखिन्थे भन्थ्यो अरे, उस्तै भयो कि उस्तै भयो अब।
ओके,
हो, त्यो फोहोरी भन्नु छैन हामीलाई,
बनिसक्नुभयो, अब शुद्धिकरण गर्नुहुन्छ त?
शुद्धिकरण गर्नै पर्छ। होइन भनेदेखि त, होइन भने त एमाले बनेर भाइ एमाले बनेर भाइ काङ्ग्रेस बनेर के अर्थ भयो त नि?
बनेकै त हो नि, भाइ एमाले पनि बनेको, भाइ काङ्ग्रेस पनि बने हो माओवादी
बन्यो अब एउटा गल्ती त्यही भयो त नि, एउटा गल्ती त्यही भयो, एउटा गल्ती त्यही भयो। एमाले भाइ काङ्ग्रेस, हामी भाइ एमाले।
भने। ओके, तपाईँ गल्ती भन्दै हुनुहुन्छ, नेतृत्वले त्यो स्वीकारेको छ के पर्छ गर्छ फेरि म प्रधानमन्त्री बन्नै पर्ने हो कि भन्नुभयो कि तपाईँले भनेको लालसा अझै छ त्यसो भए?
नेतृत्व होइन, यस्तो छ, अब राजनीतिमा लागेपछि प्रधानमन्त्री हुने इच्छा त हुने नै भयो के अरे, तर चाहिँ मर्यादा गर्ने खालको नि जसरी पनि हुने भन्ने अहिले त होइन उहाँको, मतलब बाध्यता यस्तो आउन जस्तो छ भन्ने एउटा
भनेको 79 को मङ्सिर 4 पछिको प्रचण्ड र अहिलेको प्रचण्डमा केही डिफरेन्स देख्नुहुन्छ तपाईँ? तपाईँको पार्टी नेतृत्व जस्तै 79 को मङ्सिर 4 को निर्वाचन पछि पुस 10 मा आउँदा जुन लालसा प्रधानमन्त्री बन्ने थियो त्यो लालसा अझै पनि छ भन्न खोजेको के मैले?
कहिलेको ए हजुर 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 त्यस्तो खालको लालसा त उहाँमा छैन। अब होइन, त्यो उहाँ त कहिले पनि प्रधानमन्त्री बन्नै पर्छ, मै बन्छु, म रेत्ते गरेर भन्ने त्यस्तो त थिएन।
अरे बाबा, मर्यादा छैन भन्ने हो भने पुस 10 मा के गरे?
के हजुर
सबैभन्दा संसदको ठुलो दल थियो, अस्ति बुमा जाँदाखेरि ल तेस्रो दलले 76 को 3 अनुसार तपाईँहरू नै हुने हो भन्दाखेरि होइन मैले उसलाई दिन्छु भन्दाखेरि त्यति पनि तपाईँहरूले सेक्रिफाइस गर्न सक्नु भएन। भन्न खोजेको तात्कालीन गठबन्धन तोडेर बालकोट जानु र त्यसपछि तपाईँहरू फेरि फेरबदल यता र उता गर्नु, तपाईँहरूको अस्थिर राजनीतिका कारण अहिले यो परिवेश आउन पुग्यो, तपाईँहरू प्रतिपक्षमा थचारिनु पर्यो भनेर भन्छन् त बाहिर त।
त्यसमा जानु त्यस्तो होइन। अब कङ्ग्रेससँग जुन हामीले गठबन्धन गऱ्यौँ र त्यो गठबन्धन तोडेर एमालेसँग फेरि अर्को नयाँ गठबन्धन नयाँ सहायता गर्न पुग्यौँ, त्यसको पछाडि मूलत कारण के थियो भन्दाखेरि बिल्कुल होइन, प्रधानमन्त्री त पाइराखेकै थियो नि, प्रधानमन्त्री त थिँदै थियो नि त नि।
प्रधानमन्त्री किन होइन? कङ्ग्रेसको मान्छेले कङ्ग्रेसको नेतृत्वमा हुनुपर्छ भन्दा होइन मै हुनुपर्छ भनेर बालकोट गएको होइन?
होइन, अझै पनि एक बार बालकोटमा जाने बेलामा एक वर्ष प्रधानमन्त्री काल उहाँको अझै थियो। त्यसपछि त अब सहमति अनुसार त देउवालाई दिने कुरा थिँदै थियो, सहमति पालन गर्नुहुन्छ उहाँले, ओली जस्तो धोका दिने खालको त गर्नुहुन्थेन, त्यसैले एक वर्ष अझै ढुक्कै थियो उहाँको। तर त्यो गठबन्धन तोड्नुको पछाडि र बालकोट जानुको पछाडि कारण के थियो त भन्दाखेरि एउटा अघि मैले भने उहाँ त केही गर्ने हुटुहुटीका साथ आउनु भएकै हो, महान जनयुद्धको नेतृत्व जुन गर्नुभयो त्यो पनि केही नयाँ गर्नुपर्छ, जनतालाई देश जनतालाई मुक्त गर्नुपर्छ भन्ने किसिमबाट त्यो महान जनयुद्धको नेतृत्व गर्नुभएको। यहाँ प्रधानमन्त्री हुन खोज्दाखेरि पनि केही गरौँ भन्ने हिसाबले नै हो। तर कङ्ग्रेससँग गर्दाखेरि के
पालो आउँथेन र पालो आउँथेन, जम्प हालिहाल्नु पर्ने।
पालो आउँछ होइन,
एक महिना
होइन
अगाडि जनतालाई हामी 5 वर्ष स्थायित्व दिन्छौँ, गठबन्धन रुखलाई भोट दिनुहोला, हाम्रा कार्यकर्ता कङ्ग्रेस कार्यकर्ता हामीलाई भोट दिनुहोला, तपाईँहरू भन्दै हिँडे होइन।
त्यही त त्यही होइन, त्यो हो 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 भन्दै हिँड्या हो,
अनि मैले त्यही भएर भनेको त्यो मुख कसरी देखाउने भने।
त्यही त म भन्दैछु त, त्यही म भन्दैछु त। त्यो म के भन्दै थिएँ भन्दाखेरि तपाईँले इन्टरप्सन गर्नुभयो र अलिकति कता कताको जस्तो म के भन्दैछु त भन्दा म के भन्छु फेरि पनि भने हामी त्यसरी जाँदाखेरि अगाडि बढ्न सकिएन, गत्यावरोध भयो। उहाँको चाहिँ गति तीव्र छ तर कङ्ग्रेसको चाहिँ सुस्त छ, अगाडि बढ्न सकेन। बजेटको कुरा होस्, यो निर्माणको कुरा होस्, त्यो सकिएन। इभन अर्थमन्त्री त झन् यति सुस्त कि उहाँ चाहिँ हिँड्नै सक्नु भएन। त्यसैले बडा अप्ठ्यारो पऱ्यो। एकातिर बडा अप्ठ्यारो भइ नै रहेको थियो, त्यसलाई फेरिदिनुहोस् भन्दा पनि मान्नुहुन्न। फेरि देउवाजी अघि, देउवाजीको त फेरि प्रिय पात्र प्रकाश महतजी, त्यो उहाँ फेर्दा पनि फेर्नुहुन्न, अगाडि बढ्न पनि अवरोधै भइरहेछ। त्यो देखेपछि त्यो एकातिर, अर्कोतिर ओली के भन्दै आउनुभयो, होइन यहाँ त वामपन्थी मिल्नु पऱ्यो, होइन पश्चिम बङ्गाल जस्तो हुने भयो, ऐसा भयो तैसा हो भनेर हामीलाई मात्रै होइन कि माधव नेपाललाई पनि भन्न पुग्नुभयो। त्यसो गरेपछि भाइ प्रचण्डले भन्नुभएको छ नि त, खुलेआम सार्वजनिक रूपमै भन्नुभएको छ नि त, त्यो सारा सुनिसकेपछि भाइ यो कुरा ठिकै हो त भनेर यतातिर जानुभयो। फेरि उहाँ बुबाट बामा जानुभयो, बुढालकोटबाट बालकोट त्यस कारणले जानुभयो। यो चाहिँ म प्रधानमन्त्री हुन्छु भन्ने लालसा कारणले होइन, त्यो त एक वर्ष त अझै थियो नि।
त्यो त फागुन 21 को कुरा गर्दै हुनुहुन्छ तपाईँ, मैले पुस 10 को कुरा गर्दैछु 79 को, त्यहाँबाट तपाईँहरूले बिगार्नुभयो भन्न खोज्या। त्यो त फागुन 21 को कुरा होइन। तपाईँहरू कङ्ग्रेस बुसँग मिल्दै गर्दा बुसँग
ए बा छोडेर बोल्छ मिल्दै मिल्दै गर्दा कुरा गर्नु तपाईँले, ए त्यो पनि त्यही त नि, त्यो पनि यतातिर फेरि ओलीजीले आफ्नो आफ्नो करामत देखाइहाल्नुभयो, आफ्नो स्वभाव छ।
मिनेटमा चुटकीमा बोली सहमति सबै चेन्ज गरिदिने है तपाईँहरू।
होइन यस्तो त्यो चाहिँ के छ भने मान्छेको आफ्नो स्वभाव अनुसार प्रचण्ड कमलको त्यस्तो स्वभाव चाहिँ होइन, एकदम डाइनामिक चाहिँ हुनुहुन्छ, यसमा कुनै शङ्का नै छैन। त्यो
तपाईँहरू डाइनामिक भन्नुहुन्छ, अरूहरूले अस्थिर भन्नुहुन्छ।
हो त्यही त, के अरे नजरिया अपनी अपनी हो क्या यो। यस्तो छ के छ भने यो डाइनामिजम भएको मान्छे चाहिँ हो, तर डाइनामिजम के कारणले भनेर हेर्नुपर्ने चाहिँ हुन्छ। अब एउटाको भाषामा आधा गिलास, एउटा दृष्टिले हेर्दा आधा गिलास, अर्को दृष्टिले हेर्दाखेरि आधा रित्तो गिलास, के भन्ने त्यसलाई? दुइटै सत्य हो नि, आधा गिलास पनि सत्य हो, आधा रित्तो पनि सत्य हो।
ए अस्थिर पनि सत्य हो, डाइनामिक पनि सत्य हो।
होइन यो त्यो त त्यही त जनताले अस्थिरता देखे, जनताले डाइनामिक हो भने त पोजिटिभ भइहाल्यो नि।
देख्न हो तपाईँहरूले भने जस्तो जनताले साँच्चै डाइनामिजम रहेछन् भनेर प्रचण्डलाई स्वीकार गरेको भए त एउटा पाटो थियो, तर यहाँ त के भयो यो भन्दाखेरि अस्थिर भन्ने आयो कि।
यो यो के कुन जनताको कुरा गर्नुहुन्छ तपाईँ भन्ने पनि डिपेन्ड गर्छ। फेरि जनता को हो त, अस्थिर भन्ने को हो, डाइनामिक भन्ने को हो भनेर डिपेन्ड गर्छ नि। के पर्सन डाइनामिक भन्ने कोही छैन त नि, म मात्रै हो त, सुरेश आले मगर मात्रै हो त नि, जनता छैनन्। हो अस्थिर भन्ने पनि छन्। यो त्यो यो के भन्छ वर्गीय समाजमा हरेक कुरा वर्गीयता अनुसार हुन्छ। यो निर्वर्गीय अथवा वर्ग विरोधी तत्त्वहरूले अस्थिर भनिदिए प्रचण्डलाई, अब के अरे हामीहरूले चाहिँ उहाँलाई चाहिँ डाइनामिक भन्छौँ, त्यही हो।
ओके,
तर वास्तवमा चाहिँ त्यस्तो खालको यो के अरे प्रधानमन्त्री बन्ने लालसाको कारणले होइन त्यो अस्थिरता ल्याएको, यताबाट उता उताबाट यता गइरहेको भने चाहिँ त्यो होइन।
अब एउटा कुरा तपाईँको म एउटा टिआरसीको विषयलाई प्रवेश गराउन चाहेँ, समय कम छ, एक दुईटा विषय छन् मसँग।
हजुर हजुर
टिआरसी जुन विस्तृत शान्ति सम्झौता 12 बुँदे सहमति हुँदै विस्तृत शान्ति सम्झौतामा आउँदाखेरिको मुख्य विषय टिआरसी अलमल अवस्थामा थियो।
हजुर हजुर
अब तपाईँ राष्ट्रिय सभाको सदस्य पनि हुनुहुन्छ, प्रतिनिधि सभाबाट यो पास भयो, राष्ट्रिय सभामा यो छलफलमा विषय प्रवेश गरेको छ।
हजुर हजुर। हिजो हामीले सैद्धान्तिक छलफल पनि गऱ्यौँ यो विधेयक।
सैद्धान्तिक हिजो तपाईँहरूले सैद्धान्तिक छलफल पनि गर्नुभएको छ, यसलाई कसरी लिनु भएको छ? टिआरसी साँच्चीकै अहिले पीडित मैत्री छ भनेर भन्ने ठाउँ छन् अथवा के छ?
सबभन्दा पहिला त म के भन्न चाहन्छु यो बारेमा भने टिआरसी यो बेपत्ता पारिएका नागरिक सत्य तथा निरूपण सत्य निरूपण मेलमिलाप आयोग बारेको जुन विधेयक छ, यो एउटा नेपालको शान्ति प्रक्रियाको अधुरो अपुरो रहेको एउटा चाहिँ पक्ष थियो। त्यस अर्थमा यो जुन विधेयक आछ संशोधन भएर, त्यसो संशोधन भइकन प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा यो प्रस्तुत भएको छ। हिजो मात्रै पनि अघि भर्खर हामी कुरा गऱ्यौँ, सैद्धान्तिक छलफल हामी यो माथि गऱ्यौँ। यो विधेयक आउनु जुन छ यसले चाहिँ पुरानो बल्झिएको घाउलाई निको पार्ला भन्ने हाम्रो अपेक्षा छ र नेपालको शान्ति प्रक्रियाको एउटा मात्र बाँकी रहेको चाहिँ एजेन्डा भन्नुहोस्, मुद्दा भन्नुहोस्, विषय भन्नुहोस्, यो थियो। अब यो चाहिँ पास हुनेमा चाहिँ छ। जहाँसम्म चाहिँ त्यस कारणले गर्दाखेरि नेपालको सिङ्गो शान्ति सम्झौता नै यो अझै पुरा नहुने कि भन्ने एउटा खतरा, एउटा त्यो सम्भावना पनि थियो, तर त्यो अब टर्यो। त्यो टर्यो र अब चाहिँ यो अभ्यासको क्रममा, कार्यान्वयनको क्रममा चाहिँ यो जाला। जहाँसम्म यो के पीडित मैत्री छ कि छैन भन्ने कुरा छ, अब यो कस्तो भने द्वन्द्व चलेपछि मुद्दा चलेपछि एउटा घाट एउटा हार एउटा जित भइहाल्छ। यो सशस्त्र द्वन्द्व महान जनयुद्ध हामीले जो गऱ्यौँ, सबभन्दा पहिला त्यो के थियो त भन्दाखेरि देशमा जुन नेपाली जनता सदियौँदेखि उत्पीडन, दमन, शोषण, अन्याय, अत्याचार, विभेदको जाँतोमा जुन पिल्सिएका थिए त्यसलाई मुक्त गराउने उद्देश्यले सञ्चालन गरिएको हाम्रो आदरणीय अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वको नेकपा माओवादीद्वारा सञ्चालित 10 वर्षीय महान जनयुद्ध थियो, सशस्त्र युद्ध थियो त्यो है। तर पछि चाहिँ के छ भने 10 वर्षपछि अब शान्ति सम्झौता भएर हामी यहाँ आयौँ। यसो यो गर्ने क्रममा पीडित त दुवैतिर भए, पीडित त दुवैतिर भयो नि। मेरै कुरा गर्नु चाहिँ म त 21 महिना आर्मीको ब्यारेकमा बसेको मान्छे हो। म 21 महिना आर्मीको ब्यारेकमा राखेको छ मलाई। सिभिलियन मान्छे आर्मीको ब्यारेकमा राख्ने हो? कसले राख्छ, कहाँ राख्छ? मैले त्यहाँ भनेको थिएँ पनि। यहाँ चाहिँ हुड लगाएको छ, यहाँसम्म हतकडी लगाएको छ। आर्मीको त्यति बेलाको के अरे त्यो के अरे डिएमआईको चिफ दिलीपजङ रायमाझी, नेपाल कम्युनिस्ट आन्दोलनको गद्दार केशवजङ रायमाझीको कुपुत्र दिलीपजङ रायमाझीले चाहिँ के अरे इन्ट्रोगेसन गरेको थियो मलाई थाहा छ त्यो फटा। अनि मैले उसलाई भने एक हामीलाई जेनेभा कन्भेन्सन अनुसार डिल गर्नुहोस् न, हामी राजबन्दी, we are POWs, prisoner of wars, हामी सिभिलियन हौँ, जेनेभा कन्भेन्सन हामीलाई डिल गर्नुहोस्, हामीले जेलमा लैजानुहोस्। हो, हामीले हतियार उठायौँ, निश्चित हामीले हतियार उठायौँ राज्यका विरुद्ध, तपाईँको विरुद्ध होइन, राज्यका विरुद्ध, यो शाहवंशी राजतन्त्र, निरङ्कुश राजतन्त्रको विरुद्ध हामीले हतियार उठायौँ। तर म त सिभिलियन हो, किन आर्मीको ब्यारेक राख्नुहुन्छ मलाई? जेलमा लैजानुहोस्। मातृका म थियौँ शिवपुरीको ब्यारेकमा, युद्ध भैरवगढको ब्यारेकमा भन्दा त्यो आमा चकरी गाली गरेर त्यहाँनिरमा विदेशी पैसा खाएर फुर्ती, बेलायती पैसा खाएर फुर्ती गर्ने भनेर भन्थ्यो त्यो फटाले। मैले भने मरे मरिन्छ भनेर लागेको मान्छे केही डर होइन। मैले भने कसले खायो विदेशी पैसा? हामीलाई दिन्छ विदेशी पैसा कि तपाईँले खानु विदेशी पैसा? यो पोलिटिकल इस्यु, यसलाई पोलिटिकली चाहिँ यसलाई चाहिँ रिजल्भ गर्नुहोस् भनेर भन्दा मैले 21 महिना एकान्तवास, एकान्त राखिएको छ, म पीडित होइन नि। हो, युद्धमा यस्तो हुन्छ एउटा कुरा। अर्को बाल सेना जुन भनिएको छ त्यो वाहियात कुरा, बाल सेना कोही पनि थिएन। अहिले चाहिँ त्यो के अरे त्यसलाई चाहिँ स्वीकार गरिएको छ, बाल सेना भन्ने नै थिएन। हाम्रो त के थिएन, बाबुआमाको मृत्यु भयो युद्धमा, छोराछोरी सबै छन्, यसो कसले हेर्छ भन्दाखेरि त माओवादीले हेर्छ नि, त्यो बाल सेना हो त्यो होइन नि। राज्यको पो चाहिँ विभिन्न निकायहरू छन्, के छन् के छन्, बाबुआमा छन्, आफ्नो केटाकेटी हेर्छन्। जस्तो सिपाही युद्धमा मऱ्यो भने पनि उसको चाहिँ छोराछोरी उसको बाजे बाजेले हेर्ला, को कोले हेर्ला, हाम्रो त छैन त, सिङ्गो पार्टीमा हिँड्नु पऱ्यो नि त, त्यस्तो अवस्था। त्यसैले त्यो थिएन एउटा। अर्को चाहिँ बेपत्ता हामीले बनाएका छैनौँ, बेपत्ता यही राज्यले बनायो। बेपत्ता बनाएर पनि हामी कहाँ राख्थ्यौँ हामीले बेपत्ता बनाएर?
तर त्यसो भए
हो, त्यसैले सुन्नुहोस्, म त्यसमा आउँदैछु। त्यसैले यस्तो चाहिँ क्षति, यस्तो पीडा, यस्तो यातना दुवैतिर भएको छ, ज्यादा त्यो दुवैतिर भएको छ। हामीले त करिब एउटा हो, मै पनि 21 महिनासम्म, त्यसपछि बल्ल के अरे जेल चलन गरिरहेछ मातृकामा, त्यो पनि फेरि त्यो एउटा यो निवेदन लेखेर ऐसा म चाहिँ आमरण अनसन गर्छु, ऐसा गर्छु तैसा गर्छु भनेर त्यो निवेदन चाहिँ कुनै प्रकारले बाहिर पुऱ्याएर पत्रिकामा छापिएपछि बल्ल जेल लगाएछ हामीलाई।
यसको बत्तिलो उदाहरण तपाईँ पनि हो।
होइन भने त शिवपुरीको ब्यारेकमा 6 महिना, टोखाको ब्यारेकमा 1 महिना, यो के अरे छाउनीको रेन्जरको ब्यारेकमा 14 महिना राखिएको छ एकान्तवास। नेल्सन मण्डेलाको भन्दा पनि कडा, 3 महिना हतकडी लगाएर, पत्र पत्रिका छैन, टिभी छैन, रेडियो छैन, मानवाधिकारवादी त्यसको शारीरिक यातना एक रात दियो, बाँकीहरू दिएन।
यातना थियो।
हतकडी 3 महिना सुतेपछि त्यही भयो नि यातना। खाना खाने बेलामा, दिसा पिसाब गर्ने बेलामा, कहिले कहिले नुहाउन निकाल्ने बेलामा मात्रै हतकडी खोल्छ, 3 महिना हतकडी लगाएर राखिएको छ। यसरी जे होस् यातना यसरी पाएका छन्। हो, यस्तो भएको छ। त्यही त अब त के भयो भने मेलमिलाप भइसक्यो एउटा कुरो त्यो। अर्को कुरा फेरि के छ भने हामीले पनि सफाइ गऱ्यौँ, तर एकदम सेलेक्टिभ, जो चाहिँ दोषी छन् तिनीहरूलाई मात्रै होइन भनेदेखि म तपाईँलाई उदाहरण दिन्छु। शेरबहादुर देउवालाई त हामीले प्रयास गऱ्यौँ, हामी असफल भयौँ। आर्जु राणा त हामी चाहिँ सिधाउन सक्थ्यौँ नि त, मार्न सक्थेनौँ। शेरबहादुर देउवा पो अथवा अहिलेको सम्मानीय राष्ट्रपति पो पुलिस सेनाको एस्कर्टिङमा हिँड्नुहुन्थ्यो, उहाँको परिवार त हिँड्थेन नि, श्रीमती छोराछोरी हिँड्थेन नि, उसलाई हामीले मार्यौँ त, चाहेको भए मार्न सक्थेनौँ। आर्जु राणा हामी मार्न सक्थेनौँ, चाहेको भए हामीले मार्यौँ त, मारेनौँ हामीले त, मारेनौँ नि। हो, सेलेक्टिभली जो दोषी छन् तिनको मात्रै सफाइ गरेको हामीले। त्यसो गर्दाखेरि पनि कुनै कुनै पर्या हुन सक्छन्, तर राज्यले त के गर्यो, सेना प्रहरीले के गर्यो, 6 महिनाको बच्चाले सालै बढी गरेर माओवादी हुन्छ भनेर मारिदिएको छ, भैँसी पनि मारिदिएको छ साला माओवादीको भैँसी भनेर, यस्तो भएको छ। हो, त्यसैले यस्तो पीडा कसले हेर्ने फेरि? तर हामी चाहिँ के भन्छौँ फेरि भने, ल 17,000 मध्ये 5,000 हामीले चाहिँ मार्यौँ, प्रचण्डले पनि भन्नुभएको छ 12,000 कसले मार्यो? 12,000 मार्यो भने बढी छ्याछ्या गर्ने, 12,000 जसले मार्यो उनीबाट छ्याछ्या गर्ने, उनी न्यु खोज्ने, यतातिर जानु हुँदैन भनेको हामीले चाहिँ हेगको जुन कुरा यो वाहियात के अरे रोम कन्स्टिट्युटको त हस्ताक्षरकारी नै होइन नेपाल। यो लाग्दै लाग्दैन। एक एकछिन सुन्नुहोस्, एकछिन, अब हो त्यही त हो एकछिन एकछिन त एकछिन मैले भने अब यो के अरे हेग जाने भने प्रचण्ड मात्रै जान्छ, देउवा जाँदैन, ओली जाँदैन, माधव नेपाल जाँदैन, झलनाथ जाँदैन, रामचन्द्र पौडेल जाँदैन, प्यारजङ थापा जाँदैन।
ओके, ठिक छ, ठिक छ, वाइघात भयो। यो विन विन सिचुएसनमा गरिएको सम्झौता हो, पर्खनुहोस् है।
यी चाहिँ बडा निर्दोष, प्रचण्ड दोषी। त्यसरी यो सब कुरा छोडिदिउँ, मेलमिलाप भयो अगाडि बढौँ भन्ने हिसाबबाट सोचेर यो चाहिँ के अरे टिआरसी होइन, यो बेपत्ता पारिएका नागरिक सत्य निरूपण तथा मेलमिलाप आयोगको चाहिँ यो विधेयक आएको हो, यसरी हामी अगाडि बढ्नुपर्छ भने हो। तर चाहिँ के अरे तर यसलाई धेरै उछालेर जुन कुरा ल्याएको छन् त्यो सारा कुरालाई चाहिँ अब मेलमिलापको अगाडि बढ्नु भने हो। रुवान्डा हेर्नुहोस्, रुवान्डा त्यत्रो चाहिँ भयो हो त्यही भनेको थिएँ नि।
होइन, विगतलाई हामी हाम्रो मौलिकको कुरा गर्दैछौँ, पर्खनुहोस् है।
त्यसैले मौलिक
मानवाधिकार गम्भीर उल्लङ्घनको परिभाषा अहिलेको टिआरसी विधेयक, त्यसको वर्गीकरण र घटी सजाय गर्ने अदालतको अधिकारमा हस्तक्षेप गर्ने गरी सहमति भयो। यो पीडित मैत्री भएन भनेर पीडितहरूले असहमति राखेका छन्।
कुन पीडित राखेछन् भन्ने कुरा आउँछ फेरि, कुन पीडित राखेका छन् त्यो हुनसक्छ। फेरि के यसरी सम्झौता गर्दाखेरि के हुन्छ भन्दाखेरि 100% सबैलाई न्याय चाहिँ नपुग्न सक्छ। त्यस्तो भए त सबभन्दा राम्रो, सो म त बेटर, त त्यस्तो नहुन सक्छ। त्यसैले अब चाहिँ के हो त भन्दाखेरि अब हामी सबै मिलेर अगाडि बढ्ने भन्ने कुरा हुन्छ। रुवान्डामा दसौँ लाख मान्छे मरे, अब इजरायलमै 8-10 महिनाको बिचमा 40,000 50,000 जस्तै मान्छे मरिसके। हाम्रो त 10 वर्ष जनयुद्ध चल्दाखेरि पनि 17,000 को चाहिँ हताहती भएको छ भने हुन त मान्छे एउटा मरे पनि त्यो नराम्रो हो, त 10 वर्षको जनयुद्धमा पनि 17,000को हताहती भनेपछि त के हो, यसरी पनि हेर्नुपर्ने हुन्छ। त्यो किन त हामीले संयमता अपनायौँ, मैले अघि भनिसकेँ। हामीले
संयमता त अपनाउनु भयो के रे, कसैलाई रुखमा झुल्लाएर संयमता निकाल्नु भयो, कहिले निशस्त्रलाई संयमता अपनाउनु भयो, सबै गर्नुभयो नि।
निशस्त्र मान्छे सुराकी गरेपछि त्यसलाई सिद्धाउनु परेन पहिला। अनि राज्यले बाँकी राख्यो, हामीले 6 महिनाको बच्चा त मारेको छैनौँ नि हामीले त, सिपाहीको स्वास्नी भनेर बलात्कार त गरेको छैनौँ नि हामीले त, मेजरको छोरी भनेर बलात्कार त गरेको छैनौँ हामीले त, गरेको छ कसैले? हो, त्यस्तो गरेको छ त्यसलाई कारवाही गरियोस्। हो, त्यसैले अहिलेसम्म किन अड्केको थाहा छ तपाईँले? यो के अरे यो राज्य पक्षबाटै धेरै चाहिँ गल्ती भएको हुनाले त्यहाँ ढाकछोप गर्नु पऱ्यो, जोगाउनु पऱ्यो भन्ने भएको हुनाले त्यो हो। यसरी यो चाहिँ अलमल भएको हो।
तर यहाँ त पीडक भनेको त तपाईँहरूको त्यो रुखमा झुल्लाए।
पीडक हामी मात्रै हो, ऊ होइन जस्तो गरेको कहाँबाट हुन्छ नि। हाम्रो झुन्डाको देख्यो, उनीहरू झुन्डा के देख्ने, मेरै 21 महिनासम्म एकान्तवास जो राखियो त्यो के हो त फेरि नि? यस्तो कति छन् कति छन् यो बेपत्ता पारे जो छ नि, बेपत्ता कोही पनि बेपत्ता पारे मान्छे खै हामीले पारेको छौँ बेपत्ता, राज्यले पारेको छ बेपत्ता हो। त्यसैले यो सब कुरा बिर्सेर भनौँ अथवा यसलाई चाहिँ यसलाई कतै राख, अब सबै मिलेर अगाडि किन शान्ति सम्झौता भयो, हामी शान्ति प्रक्रियामा आयौँ, अब अगाडि बढौँ, देश बनाउँ, जनताको आशा अपेक्षा पुरा गरौँ भन्ने न हो। त्यहाँ कोट्याइ कोट्याइ गर्ने, अब बढी कसले मार्यो? एउटा मान्छेले झुन्डाइयो, सरकारले कति मान्छे झुन्डायो? हेलिकप्टरबाट फालेछ मान्छे, हेलिकप्टर फालेछ मान्छे। शिवपुरीको ब्यारेकमा 2060 माघ 25 म जाँदा मातृका र मलाई शिवपुरीको ब्यारेकमा लैजाँदा त्यहाँको एकजना सिपाहीले के भनेछ भने, सुबेदार के भन्छ भने, सर माघमा हामीले लग्यो, पुसमा खाल्डो खनेर करिब 100 जना मान्छे यहाँ पुरिया छ भन्छ। त्यसको जिम्मा कसले लिन्छ फेरि? त्यो भन्नु त्यो हेर्नु पर्दैन नि, एउटै झुन्डै खुब देखियो, त्यो छानबिन हुनुपर्छ कि पर्दैन? हो, यही छानबिन हुन्छ र यस्ता यस्ता पर्छन् भनेर अहिलेसम्म अलमल भएको यो हाम्रो त एउटा समस्या छैन हो। तर जे जे भए तापनि यसलाई बिना मगर छैन, बिना मगर यो के भैरवनाथ गणबाट ट्रकमा लगेर त्यहाँ मारियो, भैरवनाथ गणबाट ट्रकभरि मान्छे लगेर त्यहाँ मारियो, खाल्टो हालेर त्यहाँ पुरियो बिना मगर। आदरणीय कमरेड प्रचण्डको बुहारी यति बेला मन्त्री बन्नुभयो, उहाँ चाहिँ छुट्नु कसरी छुट्नु भने उहाँ अट्नु भयो त्यो ट्रकमा, त्यो ट्रकमा अट्नु भएको उहाँ पनि सिद्धिनुहुन्थ्यो। यस्तो गरेर चाहिँ क्रूर राजनीतिक तर्फबाट भएको छ। त यो सब कुरा बिर्सेर अगाडि बढ्नु भन्ने भनेको हाम्रो एउटा मान्छेले झुन्डायो, मुक्तिनाथ अधिकारीको कुरा गर्छ, शिक्षक हो, सुराकी हो, सुराकी भएर साथीहरू सफा गरेर ओ यसो गर्दा कुनै कुनै मान्छे निर्दोष पऱ्यो होला,
ओखलढुङ्गा के श्रेष्ठ भन्ने, सिन्धुपाल्चोकमा एकजना के लामा भन्ने,
त्यो हुनसक्छ, कोही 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 परे, कोही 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 परा हुनसक्छ, कतिपय हाम्रो साथीले पनि रेसिपी पनि राखेर गरे होलान्, किनकि क्रान्ति भनेको हुनसक्छ, क्रान्ति भनेको भोज भतेर होइन।
चितवनको विस्फोट।
त्यो बधशालामा चाहिँ 100 जना मारेको के हो फेरि त्यो? मर मात्र 21 महिना ब्यारेकमा राखेको के हो फेरि त्यो लगायतको भन्नुहोस् न। हो, त्यसैले के छ भने क्रान्ति भनेको भोज भतेर होइन, कमरेड माओको भाषामा भन्दा, केही अलिकति जाति भाव हुनसक्छ, भयो तलमाथि भयो होला, तर यो सबलाई बिर्सेर हामी त सहमति भइसक्यो।
तलमाथि हुन्छ।
राज्य पक्ष र त्यति बेला विद्रोही पक्ष, माओवादी त्यति बेलाका राजतन्त्र र संसदवादी पार्टीहरू, अब यसलाई चाहिँ कुन प्रकारले मिलाएर जाउँ भनेर यो कोसिस भए हो, योतर्फ एउटा पहल कदमी हो। यसो गर्दाखेरि सबैलाई न्याय नहुन सक्छ। अब त्यो मरेको मान्छे जता मरे पनि फर्केर आउनेवाला छैन, हातखुट्टा काटियो त्यो हातखुट्टा फेरि हुने जोडिनुवाला त छैन। अब मिलेर अगाडि बढौँ भनेर भन्ने स्थिति हो। अब जस्तो अब के अरे इजरायल हमासको युद्ध अहिले भइरहेछ, 6-8 महिनाभित्र 50,000 मान्छे मरिसके। अब सहमति भने के हुन्छ त्यो त? अब चल्दै सेसफायर चल्दैछ, कुराकानी चल्दैछ, सहमति पनि एक दिन होला, के हुन्छ त नि त्यो? के पीडित मैत्री भएन भनेर कोट्टा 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 गरिरह्यो नि।
युद्धको नियम दुवैले मिचेका छन्, युद्धको अपराध दुवैले गरेका छन्, यसलाई विन विन गरौँ भन्ने हो होइन, यो टिआरसी होइन त।
हो, पुरै गरेका छन् भन्ने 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 हो, बिल्कुल त्यही।
अब यहाँनिर कस्तो भयो भन्दाखेरि पीडितहरू सन्तुष्ट छैनन्, यसलाई कसरी सम्बोधन गर्ने, यो कार्यान्वयनमा कसरी जान्छ एकचोटि मलाई बताउनुहोस् त। यदि पीडितै सन्तुष्ट छैन भने यो कार्यान्वयनमा कसरी जान्छ?
अब पीडित त्यही अघि मैले भने, अब 100% सन्तुष्ट त कोही पनि नहोला, माओवादी पनि हुँदैन नि त्यसो त। हो हो
सम्झौता नै सन्तुष्ट भएर गरेकै सम्झौता होइन, विन विनमा गरेको सूचना, अनि कोही हारेको छैन, कसैले जितेको छैन, होइन त?
हो त, हो त नि, हो छैन, त्यही त हो त नि, हो छैन, कोही हारेको छैन, कसैले जितेको छैन।
भनेपछि अब यसलाई पीडित मैत्री बनाएर विन विन सिचुएसनमा यसको कार्यान्वयन प्रतिनिधि सभाबाट त पास भयो, आशा छ राष्ट्रिय सभाबाट पनि पास होला होइन।
साथी सबै पास हुन्छ,
अब यसलाई राष्ट्रपतिले प्रमाणीकरण पनि गर्नुहोला, त्यो पनि ठिक छ, ऐन कानुनमा जाला, तर यो कार्यान्वयनमा जाने पाटो हो।
गर्नु होला।
जब पीडित मान्दैन भने कार्यान्वयन कसरी हुन्छ भन्न खोजे।
हो त्यही त, त्यही त, त्यही त पीडितको चाहिँ कुन चाहिँ पीडित मान्दैन भन्ने कुरा आउँछ क्या फेरि। माओवादीबाट भएको पीडित कि राज्यबाट भएको पीडित? पीडित त दुवैतिर छन्।
तर हेर्दाखेरि त यहाँ माओवादीबाट भएको पीडित बढी देखिन्छ।
र राज्यबाट पीडित भएको छैन अनि माओवादी उठाएको छैन र पो त नि, किन माओवादी त मरे मरिन्छ। मै भन्नुहोस् न, नेपाल ल क्याम्पसको जागिर छोडेर हिँडेको मान्छे शहीद भइन्छ, मरे मान्छे भनेर हिँडेको मान्छे हो म। तर भाग्य त म त विश्वास गरेँ, तर बच्यो अहिले तपाईँसँग अन्तर्वार्ता गर्दैछु, राष्ट्रसभा सदस्य आदि इत्यादि, राष्ट्रसभा सदस्य पनि छु आदि इत्यादि, त्यो पो भएको हो त, होइन भने त हामी कोही पीडित छैनौँ। यिनको पीडा चाहिँ पीडा, माओवादीबाट पीडा पाएकाहरूको पीडा चाहिँ पीडा, राज्यबाट पाएका पीडा पाए माओवादीको पीडा चाहिँ पीडा होइन त्यो।
माओवादीले पाएको पीडा।
मेरो 21 महिनाको क्षतिपूर्ति कसरी गर्ने? आर्मीको ब्यारेकमा राखेको के गर्ने त्यो चाहिँ भने क्या, के 21 महिनाको ब्यारेकमा हामीले राखेछौँ कसैलाई? कुनै पछि 21 महिना ब्यारेकमा राखेछौँ हामीले, त्यसै घुमाएछौँ छैन नि। हो त्यसैले त्यही त यो सब कुराहरूलाई अब चाहिँ एउटा सहिष्णुता प्रदर्शन गरेर मेनमेल बाटोमा जानुपर्ने हुन्छ। मेरो लोग्ने मऱ्यो खोइ लेकीले लेकीले, मेरो स्वास्नी मऱ्यो लेकीले लेकीले भनेर उसले भन्ने, माओवादीले पनि भन्ने, त्यो 190 100 जना जो मारिएछ मानव बदशाला भनेर हाम्रो कृष्ण केसीले किताबै निकाल्नु भएको छ, त्यो लेकीले भनेर भन्यो भनेदेखि अनि के हुन्छ त? हो त्यसैले जुन जुन सरोकारवालाहरू छन्, पीडितहरू जो छन् नि, माओवादीबाट भएका पीडितहरूले पनि, राज्यबाट भएका पीडितहरूले पनि यसलाई चाहिँ अलिकति यो हिसाबले हेर्नुपर्ने चाहिँ हुन्छ। निश्चित रूपमा जघन्य अपराध गर्नेहरूलाई चाहिँ कारवाही होस्, त्यो कुरा छँदैछ, त्यसमा कारवाही नगर्ने भन्ने चाहिँ भनेको छैन, आम आदमी कुरा त्यहाँ छैन होइन, के गर्ने कुरा चाहिँ अब सजाय कम होस् भन्ने चाहिँ छ। त्यो चाहिँ के भने अब यो तुस, यो रिसराग, यो चाहिँ अब नराखौँ, देश बनाउँ सबै मिलेर भन्ने को एउटा चाहिँ एउटा महान उद्देश्यबाट यो चाहिँ आइरहेछ। यसलाई यसरी लिनुपर्ने हुन्छ। कार्यान्वयनमा जाँदा जति पनि पीडितहरू छन् नि उनीहरूले यही रूपमा लिनुपर्ने चाहिँ हुन्छ। उनको बाउ मऱ्यो होला, छोरा मऱ्यो होला, के भयो होला, के भयो होला, राज्यले मारेको के हो नि त फेरि यसरी अदला बदला गर्ने भन्ने कुरा त माओवादीले मारेको पनि मान्छे फर्कनेवाला छैन, फर्कन्छ त फर्कन छैन, राज्यले मारेको फर्कन्छ त नि, फर्कन्न नि त। ओइ अब 17,000कै कुरा गर्ने हो भने पनि 5,000 माओवादीले मारे, 12,000 कसले मार्यो हो? 12,000 कसले मार्यो क्या? 17,000 कुरा गर्ने पनि
तपाईँहरू त सिधै भन्नुहुन्छ हामीले त 5,000 मारेको भनेर।
हो त। हो, हामीले इमान्दार छौँ र भन्छौँ, राज्य त बेइमान छ भन्दैन नि त नि। 12 हामीले
5,000 मार्ने तपाईँहरू हत्यारा आफैले आफैलाई स्वीकार्नु भएको छ।
होइन 12,000 मार हो त नि, त हामीले स्वीकार्यौँ, तर 12,000 मारेन त स्वीकार्दैन त, 12,000 कसले मार्यो त नि फेरि? त्यो भन्नु पर्दैन। हो माओवादीले के अरे 5,000 मारेछ, हामीले 12,000 मार्यो भने किन भन्दैन त नि? बेइमान छन् भन्दैनन्। ओ त्यो भन्नुपर्छ। तर त्यो जसले जति मारे तापनि let's forget it, let's go ahead भनेर अगाडि बढौँ भन्ने एउटा आह्वान हो, अनुरोध हो, अपेक्षा नै हो त्यो। त्यही अपेक्षा अनुसार यो विधेयक आएको हो नि त, यसलाई हेरेर लिनुपर्ने हुन्छ। सरोकारवाला विशेष गरी पीडितहरू
अब यसले त पीडित यदि मानेन भने अदालतसम्म जाने भनेको छ, बाटो त खोलेको छ भनेको अप्ठ्यारो त तपाईँहरूलाई पर्ने भयो।
जाने बनाएको छ, खोलेको छ त, अनि खोलेको छ त।
तपाईँहरूले त भन्नुभएको छ त 5000 हामीले मारेको भनेर।
12,000 मारेर पनि छोड्दैनौँ फेरि हामी, 12,000 मारेर हामीलाई चाहिँ हामीलाई ठेकुराउन खोज्यो भने यसलाई बाँकी रहेको शेर्पा देउवालाई पनि छोड्दैनौँ हामी, ओलीलाई छोड्दैनौँ, तारजङ थापालाई छोड्दैनौँ, ज्ञानेन्द्रलाई छोड्दैनौँ हामी पनि। फेरि हाम्रो पनि हेर्ला नि त। अब एक सयको कुरा त्यो भाइ त अघि मैले भने रोम कन्स्टिट्युटमा सेक्रेटरी नेपालै छैन, कसरी कानुन लाग्यो? त्यो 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 हौवा खडा गरे मात्रै हो, नेपालमा हुन्छ होला नि त, हामी पनि उठाउँछौँ नि त फेरि आवाज। 5,000 माऱ्यो भनेर हामीलाई चाहिँ कारवाही गर्ने, 12,000 मारेलाई छोड्छौँ हामी, हामीले आवाज उठाउँदैनौँ भने
भनेको यो कार्यान्वयन हुन्छ भन्ने लाग्छ त्यसो भए तपाईँलाई?
हुन्छ, गर्नुपर्छ।
ओके, ठिक छ। अब म पार्टीभित्रको थोरै प्रश्न जोड्न चाहेँ।
हजुर,
पार्टी ठिक छ?
पार्टी ठिकै छ, त्यस्तो ठिक छ।
ठिकै छ कि ठिक छ?
अस्ति देखिहाल्नु भयो नि, अलिअलि छलफलहरू चले। यो एउटा अँगेना पनि दाउराहरू ठोस साझा गरेर हरहर आगो बल्दैन भने जस्तै भयो।
बल्दैन।
अरू त होइन, जनता कमिटीले केही कुराहरू राख्नुभयो भन्ने सुनियो, तर अन्तमा चाहिँ अध्यक्ष कमिटीको स्पष्टीकरणसम्म आउँदाखेरि उहाँ चाहिँ सन्तुष्टै हुनुहुन्छ।
फायर त खुल्यो नि माओवादीभित्र त, यो फायर डेन्जर फायर हो कि के हो यो?
त्यो डेन्जर होइन, प्रचण्ड कमरेडकै भाषामा टेन्सन तपाईँ पत्रकारहरूलाई हो, हामीलाई होइन भन्नुभएको थियो नि त, त्यही हो उहाँको। अलिक केही कुरा जस्तो केही कुराहरू चाहिँ उहाँले एउटा शङ्काको रूपमा राख्नु भएको रहेछ, त्यो चाहिँ निराधार थियो।
होइन, केही समयको लागि त थामथुम भयो, फायर त खोलिसकेको छ नि सर।
त्यही त होइन, फायर पनि त्यो बन्द भइसक्यो, बन्द।
त्यो पनि नेतृत्वलाई, नेतृत्वको कार्यशैलीलाई लिएर।
अहिले के छ भने माओवादी पार्टीभित्र प्रचण्ड कमरेडको विकल्पमा कोही पनि छैन। म त सधैँ उहाँले गर्नुहुन्छ गर्नुपर्छ भन्ने चाहिँ भने होइन मेरो, तर अहिले वर्तमान घडीमा प्रचण्ड कमरेडको चाहिँ को विकल्पको रूपमा कोही पनि छैन, प्रचण्ड कमरेडलाई दिनुपर्ने चाहिँ हुन्छ। यहाँ चाहिँ उहाँलाई पुरै छोड भनेर भने पनि होइन रहेछ, वैचारिक नेतृत्व त उहाँले गर्ने, सांस्कृतिक रूपमा
सल्लाहकारका रूपमा बस्ने, नेतृत्व अर्कोलाई दिने।
भने जस्तो रहेछ। तर त्यसो गर्ने हो भने पनि एउटा समस्या के हुन्छ भने, ल प्रचण्ड कमरेड मान्नु नै भयो भने कसलाई दिने त फेरि, कसलाई दिने भन्ने कुरा आउँछ नि त। Who is his successor? अहिले त कोही पनि छैन नि त। हो, त्यसैले पनि चाहिँ त्यो पाटो, त्यो प्रश्न समाधान हुन नसक्ने भएको हुनाले पनि त्यता छलफल चलेन। अर्को यो कुरा उठाएको चाहिँ करिब करिब जनता कमिटीले मात्रै हो भन्ने सुनिन्छ। उहाँ पनि अध्यक्ष कमिटीको स्पष्टीकरणको के अरे चरणमा पुग्दा उहाँ पनि करिब करिब सहमत भइसक्नु। एक दुईवटा कुरा जो उहाँले राख्नु भएको थियो त्यो जिज्ञासा भनौँ प्रश्न भनौँ, त्यो चाहिँ त निराधार थियो, त्यो उहाँले जवाब दिइहाल्नुभएछ।
स्थायी कमिटी र पदाधिकारी बैठक बसेर अब तपाईँहरू केन्द्रीय कमिटीको बैठकको तयारीमा हुनुहुन्छ, त्यसका लागि तपाईँहरू जनताकोमा जाँदै हुनुहुन्छ।
ओहो जाँदा
अब मलाई बताइदिनुहोस्, एउटा बाहिर हल्ला के छ भने केन्द्रीय कमिटीसम्म पुग्दाखेरि माओवादी माओवादी नै रहन्न कि भन्ने चर्चा पनि छ,
त्यस्तो होइन, त्यस्तो हुँदैन।
होइन?
माओवादी माओवादी नै रहन्छ, झन् अहिले त एक ढिक्का भएर एकजुट भएर अगाडि
नेकपा माओवादी केन्द्र नै रहन्छ?
रहन्छ, बिल्कुल रहन्छ, बिल्कुल रहन्छ। अब एक दुईवटा मान्छे कोही कता जाला त्यो त हामी ग्यारेन्टी गर्न सक्दैनौँ, त्यस्तो कोही अरूबाट हामी पनि आला, एक दुईवटा मान्छे हामी ग्यारेन्टी गर्न सक्दैनौँ। तर मूल नेतृत्व अहिले जुन छ त्यो चाहिँ एक ढिक्का नै रहन्छ, निश्चित रूपमा एक ढिक्का रहन्छ।
भनेको पार्टी विभाजनको सङ्घारमा छ यो परिवेश हेर्दाखेरि।
होइन, छैन, छैन, पार्टी विभाजनको सङ्घारमा छैन। पार्टीभित्र अन्तर्विरोधहरू छन्, केही जिज्ञासाहरू केही प्रश्नहरू छन्, थिए, ती उठे होइन, निश्चित रूपमा थिए, त्यो त फेरि हुन्छ। किनभने अन्तर्विरोध त हामीले पार्टी सङ्गठनको एउटा चाहिँ पार्टी सङ्गठनलाई जीवन्त बनाउने अगाडि बढाउने एउटा तत्त्वको रूपमा नै लिन्छौँ हामीले। अन्तर्विरोध भएन भने, कन्ट्राडिक्सन्स भएन भने फेरि सङ्गठन पनि चल्दैन। तर जसरी बाहिर आयो हल्ला, पार्टी नै विभाजन हुने भयो, नेतृत्वमाथि हमला भयो, ऐसा तैसा, यो हदसम्म चाहिँ होइन। अघि मैले भने केही जिज्ञासाहरू उठे, केही प्रश्नहरू चाहिँ अगाडि सारिए, त ती सबै जिज्ञासाहरूको चाहिँ समाधान प्रचण्ड कमरेडले गर्नुभयो। आफ्नो स्पष्टीकरण दिँदाखेरि सबै कुरा सर्लक सर्लक गरेर राख्नुभयो। त्यसो गरेपछि जुन साथीहरू प्रश्न उठाएका थिए, एउटा शङ्का थियो, जसले फायर खोलेका थिए, ती सब चाहिँ अहिले चाहिँ मौन छन्। अहिलेलाई चाहिँ त्यस्तो खतरा पार्टी विभाजन होला कि भन्ने खतरा सम्भावना त्यो छैन, छैन।
टर्यो, टरेको हो त्यसो भए।
केन्द्रीय समितिको बैठकमा जाँदाखेरि पनि विभाजन होला कि भन्ने त्यो चाहिँ होइन, त्यो टर्यो, त्यो होइन।
धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता, नेकपा माओवादी राष्ट्रिय सभाका सदस्य सुरेश आले मगर। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।